नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। दुईवटा कम्युनिस्ट नेता, एकजना भर्खरै प्रधानमन्त्रीबाट बाहिरिएका र एकजना अहिले प्रधानमन्त्री हुनुहुन्छ, ओलीजी र प्रचण्डजी एक अर्कालाई आरोप प्रत्यारोप लगाइरहनु भएको छ। प्रचण्डजी भन्नुहुन्छ प्रतिक्रियावादी ओलीजी यो परिवर्तन उल्टाउन खोज्ने, गणतन्त्र मान्नै नमान्ने, हिजोदेखि नमान्दै आएको। अब यता ओलीजी भन्नुहुन्छ फेरि यो सबै उल्ट्याउनको लागि यहाँ खेलिरहेछन् केहीले। यो दुईटा बीचको गणतन्त्र विरोधी भन्ने जुवारी निरन्तर चलिरहेको छ। अर्कोतर्फ नेकपा एमालेको आन्तरिक जीवनको कुरा गर्ने हो भने कार्यशाला एउटा बैठक बसेको थियो, त्यसमा चाहिँ आम कार्यकर्ताले पार्टीको कार्यशैली र पार्टीले गरेको गतिविधि र नेतृत्वको जुन क्रियाकलाप छ त्यसका कारणले पार्टीमा निराशा छाएको छ र अहिले जुन परिस्थिति छ त्यो गुट उपगुटसम्म पुगेको छ, त्यसलाई पार्टीले ध्यान दियोस् भन्ने खालको सुझावहरू आए भनेर शीर्ष नेताहरूकै तहमा डिबेट भयो, छलफल भयो। अब यो अवस्थामा पार्टीमा गुट मौलाएकै हो कि भन्ने प्रश्नमा ओलीजी भन्नुहुन्छ म नै हुँ र यहाँ कुनै गुट छैन। दुवैजना विष्णु पौडेल उपाध्यक्ष र यतापट्टि महासचिव शङ्कर पोखरेल दुवैजना मेरा लागि बराबर, उहाँका लागि त बराबर हुनुहोला, अब तलका दुईटाले हाँगा फैलाए होला नि त। अर्को एउटा प्रश्न त्यहाँ छ। आज हामी यिनै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ केशव बडाल, एमाले नेता, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
तपाईँहरूको त गुठै गुट फैलिएको छ, ओलीजी चाहिँ ढाकछोप माथिबाट ढकनी लाउनुहुन्छ, तल ग्रासरुटमा रहेका कार्यकर्ता चाहिँ हो हो भनेर अस्ति पनि त्यहाँनिर सबै उदाङ्गो भयो। यो कहिलेसम्म छोपिन्छ?
धन्यवाद छ। यो सर्वप्रथम त म नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले पार्टी सदस्यता प्राप्त गरेदेखि पार्टी सदस्यता होइन त्यागेर बाहिर नगएसम्म पार्टीका अनुशासनलाई मेरा आदरणीय पार्टी अध्यक्षदेखि लिएर सचिवालयका जिम्मेवार कमिटीहरूदेखि लिएर स्थायी समितिदेखि लिएर केन्द्रीय कमिटीदेखि लिएर तिनटै आयोगका सदस्यहरूदेखि लिएर सल्लाहकार परिषददेखि लिएर हाम्रो प्रदेश चाहिँ 7वटा भए पनि प्रदेश तहका अर्को दुईवटा कमिटी छन्, 9वटा प्रदेश र अब 90वटा जति जिल्ला कमिटीहरू छन्। जिल्ला कमिटी 753 पालिका र 6743 वडामा जिम्मा बोकेका र 23वटा आधिकारिक जनसङ्गठनहरू जुन छन् त्यसमा रहेका सबैलाई म के अनुरोध गर्छु भने पार्टीको निर्माण गर्न सबैको दायित्व हो, कमजोर बनाउने अधिकार कसैलाई पनि छैन। बच्चा बच्ची जन्माउनु, हुर्काउनु, बढाउनु बाबाआमाको कर्तव्य हो। मैले हुर्काएको मैले निमोठ्नु के हुन्छ भनेर कुनै पनि बाबाआमाले भन्न पाउँदैन। त्यसले गर्दा पार्टीको हितको निम्ति अत्यन्त जनताको भावनालाई सम्बोधन गर्दै होइन दैनिक जीवनको जीवनशैलीदेखि लिएर बोली चाली शैली आचरण व्यवहारदेखि लिएर दायित्व पुरा गर्ने कुरामा सबैलाई लाग्न म अनुरोध गर्छु। र अहिले 2 दिनको कार्यशालामा जे विषय उठ्या छ यसले एक किसिमको चाहिँ घचघच्याउने काम भएको छ। जहाँ जहाँबाट जे जे नाउँबाट अथवा जीवनजीले भने जस्तै चाहिँ देखा परेका छन्, हरेकले अहम भनेर करेक्सन गर्नुपर्छ। पार्टीका ठुला नेता भए पनि साना नेता भए पनि वडा कमिटीमा भए पनि टोल कमिटीका वडाभन्दा तल टोल कमिटी पनि हुन्छ भए पनि सबैले पालना गर्नुपर्ने यो विषय यही हो। तर यो 2 दिने कार्यशाला गोष्ठीले एक किसिमको सिंहावलोकन गर्ने अवसर दिएको छ र त्यसलाई करेक्सन गर्नको निम्ति माघ फागुन चैत 3 महिना चाहिँ प्रत्येक वडामा 6743 वडैमा जाने कुरा। यहाँनिर चाहिँ म के भन्छु भने एक थरी गतिविधि जिम्मेवार कमिटीहरू अथवा चाहिँ जिल्ला कमिटीका हुनुहोस् वा चाहिँ पालिका कमिटी हुनुहोस्, बिहानदेखि बेलुकासम्म कुदिया छ, खटिया छ, तर मान्छे उही मान्छेको बिचमा वडा कमिटी भनेको छ त्यहाँ कुदिया छ, पालिका कमिटी भनेको छ त्यहाँ गएको छ, जन मान्छे उही, यसरी होइन। मान्छे भनेको चाहिँ हरेक तहमा त्यहाँको जनताको बिचमा जो सङ्गठित छैनन्, समर्थक शुभेच्छु छन्, त्यो जनताको विश्वास आर्जन गर्ने चाहिँ तपाईँहरूको चाहिँ बोली चाली शैली व्यवहार दैनिक जीवनमा होइन। तपाईँ घरमा आफ्नो घरमा बस्दाखेरि पनि वरिपरि जनता हुन्छन् र तपाईँ चाहिँ बजारमा तरकारी किन्न जाँदाखेरि कसरी व्यवहार गर्नुहुन्छ, बाटो हिँड्दा कसरी व्यवहार गर्नुहुन्छ, अनि त्यहाँ चाहिँ बदम खाएर बाटोमा बोक्रा फाल्दै हिँड्नुहुन्छ हिँड्नुहुन्न देखि लिएर यी सबै कुरा चाहिँ गाँसिन्छन्।
जस म सठिकमा आउँछु। तपाईँको पार्टीमा गुट छ भनेर यो कार्यशालाले पुष्टि गर्यो आधिकारिक रूपमा। हिजोसम्म तपाईँहरू प्रोटेक्ट गर्नुहुन्थ्यो, तपाईँकै नेता कार्यकर्ताले भने, त्यो कुरा त सत्य हो नि।
असत्य हो, अब पूर्ण रूपले असत्य। किनभने गुट हुनको निम्ति भनेको नीतिगत अन्तर्विरोध आवश्यक पर्छ। दर्शनमा, सिद्धान्तमा, मूल्यमा, मान्यतामा आचरणमा, व्यवहारमा सैद्धान्तिक रूपले चाहिँ विमति छैन सबैको।
सैद्धान्तिक भने होइन, नेतृत्वमा को पुग्ने भन्ने हिसाबले उहाँहरू वारमा हुनुहुन्छ,
अब पख्नु न, होइन, म ठिक छ, म तपाईँकै भनाइमा आउँदैछु। त्यसले गर्दाखेरि चाहिँ जब जनताको बहुदलीय जनवादप्रति कसैको विमति छैन, मार्क्सवाद लेनिनवादका आधारभूत सिद्धान्तलाई पालना गर्नेप्रति कसैको विमति छैन, सङ्गठन निर्माण गर्ने सवालमा अहिले जुन ढङ्गले अगाडि बढिरहेको छ त्यसबारेमा 10औं राष्ट्रिय महाधिवेशनले अगाडि सारेका विचारसँग कसैले पनि फरक मत विचार अथवा चाहिँ त्यस्तो केही राखेका छैन। त्यसले गर्दाखेरि चाहिँ गुट होइन, तर स्वार्थको टकराव चाहिँ देखिन्छ। म तपाईँकै ठाउँमा आउँदैछु। स्वार्थको टकराव, मानव कुनै क भन्ने कन्स्टिट्युन्सीमा तपाईँ र म छौँ, अनि तपाईँ पनि उस्तै म पनि उस्तै क्वालिटीको छौँ भनेपछि तपाईँलाई बदनाम नगरिकन म आउन पाउँदिनँ भनेर चाहिँ जानी जानी एकले अर्कालाई बदनाम गर्ने, खुट्टा तान्ने प्रवृत्ति चाहिँ छ, त्यो छ।
त्यो चाहिँ छ।
र यसको निम्ति म 6 लाख जुन चाहिँ पार्टीका सङ्गठित सदस्य हुनुहुन्छ, करिब 50 लाख चाहिँ 23वटा जनसङ्गठन र मतदाता समेत हुनुहुन्छ नेकपा एमालेको, उहाँहरूलाई म के अनुरोध गर्छु भने अब कसैको खुट्टा तानेर म अगाडि बढ्छु भन्ने कुरोले त्यो मान्छेले कहिल्यै अगाडि बढ्न सक्दैन र त्यो गलत बाटोमा कोही नलाग्न म अनुरोध गर्छु।
बडाज्यू, अहिले गुड, अहिले सिनियर नेतामै छ, उपाध्यक्षमै छ, महासचिवमै छ,
यो प्रवृत्ति चाहिँ छ, यो प्रवृत्ति म तपाईँले भनेकै ठाउँमा यो प्रवृत्ति मैले भनिहालेँ नि, टोल वडादेखि लिएर वडा सदस्य वडा अध्यक्ष को बन्नेदेखि लिएर चाहिँ पार्टीको अब आउनेमा अध्यक्ष को बन्ने होइन, महासचिव को बन्ने, उपाध्यक्ष को बन्ने आदि इत्यादिमा पनि नजानिदो ढङ्गले, घुइरो घुइरो ढङ्गले अलिअलि कुरो लागे लागे बेलामा दृश्य देखिन्छ नि, त्यस्तो खालको चाहिँ प्रवृत्ति छ।
को बन्ने भन्नेसम्म छ।
यो प्रवृत्ति हो, गुट होइन, प्रवृत्ति हो। यो प्रवृत्ति तँ कि म भन्ने ढङ्गले जाँदाखेरि चाहिँ पार्टीलाई कमजोर बनाउने अधिकार कसैलाई पनि छैन।
गए अब गए, तपाईँ केन्द्रीय अनुशासन आयोगका अध्यक्ष हुनुहुन्छ, गए के गर्नुहुन्छ त अब तपाईँ?
अनि
गइसक्यो
होइन, अब पहिलो नम्बरमा त म सम्पूर्णलाई भने कि त्यस्तो बाटोमा नजानुहोस्। विगतमा केही फाटाफुट्ट गल्ती भयो, किनभने यो 79कै चुनावमा पनि चाहे लोकल चुनाव, स्थानीय तहको चुनाव होस् होइन, 35,221 सिटको चाहिँ चुनावमा होस्, चाहे चाहिँ प्रदेश तहका सांसदहरूको चुनाव होस्, चाहे सङ्घको होस्, त्यसमा भएको त्रुटिले गर्दा होइन, मैले यो सचिवालयलाई पनि म त्यत्तिकै भन्न खोजिरहेको छु, सचिवालयको प्रमुख अध्यक्षलाई पनि, हाम्रो जानी जानी वा अज्ञानतावश भएको त्रुटिले गर्दा सङ्घमा 16 सिट गुमेको छ, उम्मेदवार उपयुक्त नभए कारण प्रदेशमा 32 सिट चाहिँ गुमेको छ, जानी जानी भएका त्रुटिपूर्ण कामले गर्दा।
नदिँदा
त्यसले गर्दा अब पार्टीका मेरा आदरणीय अध्यक्षदेखि लिएर वरिष्ठ उपाध्यक्षदेखि लिएर सबै उपाध्यक्षहरू, सचिवहरू, महासचिव, उपमहासचिव सबैलाई मेरो निवेदन गराइ के छ भने तपाईँहरूको आफ्नो फल्नाभन्दा फल्ना भनेर तपाईँको वरिपरि को घुम्छ त्यसलाई चाहिँ देख्ने, को कति बालकोट घुम्छ, को कति बालुवाटार घुम्छ, को कति चाहिँ कहाँ कहाँ घुम्छ त्यसलाई देख्ने, तर साँच्चैको फिल्डमा काम गरेको नबोलाइकन नआउने, काम पर्दा बोलाएर जरुरी पर्दा बाहेक नआउने, तर पार्टी निर्माणको निम्ति चाहिँ बुद्धि, विवेक, वर्ग, क्षमता सबै लगाएर काम गर्ने मान्छेलाई नदेख्ने प्रवृत्ति विकसित भएको छ, त्यसको अन्त्य हुनुपर्छ।
काम गर्नेलाई नदेख्ने। जिल्ला अधिवेशनदेखि प्रदेश अधिवेशनसम्म लुम्बिनीको परिस्थितिसम्म हेर्ने हो भने चाहिँ तपाईँले भने जस्तो सर्लक्कै दुई फ्याकमा विभाजित छ नेकपा एमाले।
मैले अघि बताएँ, फेरि बताउनु पर्छ भने दुई फ्याकमा त्यस्तो केही पनि छैन। मतलब चाहिँ अब मैले अघि उदाहरण दिएँ, सुन्नुहोस् न,
सिधै विष्णु पौडेल र शङ्कर पोखरेलका बीचमा वार छ लुम्बिनी प्रदेश कमिटीको अधिवेशनसम्म आउँदा।
पख्नुहोस् न, होइन अब ठिक छ, तपाईँले भनेको कुरो भनिसक्नु, मैले भने त्यही छ। प्रदेशको चुनाव निर्वाचनमा एक भोटको फरक भयो, दुई भाइ चाहिँ लुम्बिनीमा सशक्त हुनुहुँदो रहेछ भन्ने कुरो देखियो, जित हार जे जे भए पनि, किनभने एक भोटको फरक भयो भन्दाखेरि चाहिँ तपाईँले भनेको कुरामा दम नै छैन, कुरै छैन, म भन्न गइरहेको छैन। तर म उहाँहरूलाई के भन्छु भने, किनभने उहाँहरूले मैले भनेको कुरो किन सुन्नुपर्छ भने यो पार्टी जीवनको इतिहासले उहाँहरूभन्दा मैले धेरै समय गुजारेको छु। 51 वर्ष भयो, सम्पूर्ण रूपले समर्पित भएर एक दिन पनि थकाइ नमारिकन, एक दिन पनि अगर मगर अलमल नगरिकन काम गरेको। त्यसले गर्दा तपाईँहरूले बनाउने भविष्य तपाईँहरूले चलाउने हो।
अब स्टप लाउन के गर्ने त? तपाईँ एउटा लाइन कोरिसक्यो,
होइन, म भन्दैछु, म त्यही भन्दैछु, तपाईँकै कुरामा आइरहेको छु। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हरेक मान्छे, मैले उहाँहरूको मात्रै कुरा गरिरहेको छैन होइन, 6743 वडामा पनि वडा अध्यक्ष हुनको निम्ति चाहिँ म हुने कि त हुने होला, 753 पालिकामा पनि मेयर उपमेयरमा त्यस्तो हुने होला होइन। त्यस्तै गरी चाहिँ मान्य सांसदहरूको क्षेत्रमा पनि होला। म के भन्छु भने पार्टी जित्यो भने तपाईँहरू सबै जित्नुहुन्छ, पद जित्ने त हेर्नुहोस् यहाँ चाहिँ कम्युनिस्ट पार्टीकै नाउँमा 13-14वटा पार्टी छन् होइन। अब पहिले कुनै जमानामा एउटै कमिटीमा रहेको चाहिँ हाम्रो चाहिँ अब गोर्खाको एकजना साथी हुनुहुन्छ होइन, उहाँ पनि अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष होला, के होला के होला, के अर्थ हुन्छ त्यसको? त्यसले गर्दाखेरि चाहिँ पार्टी सबल भयो भने तपाईँ कुनै पदमा नभए पनि तपाईँको प्रतिष्ठा रहन्छ, इज्जत रहन्छ, हैसियत रहन्छ, जनताले र मिडियाले पनि तपाईँहरूलाई सोधपुछ गर्ने ठाउँ होला। तर पार्टी कमजोर भयो भने तपाईँ जितेर पनि तपाईँ हारेर पनि केही अर्थ छैन कुनै पदमा।
तपाईँहरू पनि कहाँ पुग्ने हो थाहा छैन।
त्यसले गर्दा चाहिँ प्रश्न के छ भने, प्रश्न भनेको चाहिँ संसारमा 170वटा देशमा चाहिँ नेपाल आमाका सन्तान छरिनु भएको छ। प्रवास र नेपालमा रहेका 3 करोड जनताको विश्वास जित्नुहोस्, तपाईँ कुनै पदमा नभए पनि माथि पुगिन्छ। किन भन्दाखेरि चाहिँ गणेश मान्जी 2008 सालमा त मन्त्री हुनुभयो, उद्योग मन्त्री, म पनि उद्योग मन्त्री भएको पछि होइन हुनुभयो, तर पछि आएर उहाँ कुनै पदमा नभए पनि गणेश मान्जीलाई चाहिँ कसैले होच्याउन सक्दैन होइन। अब त्यसले गर्दा जित हार भन्नुहुन्छ भने 15 सालको आम चुनावमा आदरणीय कृष्ण भट्टराई चाहिँ चुनाव हार्नुभयो, तर त्यतिखेरको विधि अनुसार भनेको स्पिकर उहाँ नै बन्नुभयो होइन।
हजुर
उहाँको आवश्यकता सिङ्गो पार्टीले महसुस गर्दा त्यो पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ जित हारको मात्रै प्रश्न होइन।
बडालज्यू, थोरै समय छ, म तपाईँलाई यहीँ रोक्छु।
त्यही
उहाँहरूलाई सुझाव मात्रै कि अब वार्निङ पनि?
अब यो बारेमा म मेरा आदरणीय अध्यक्ष र सम्माननीय प्रधानमन्त्री केपी ओलीदेखि लिएर सबै त्यो चाहिँ ओलाङचुङ गोलाको ओडाका सदस्य समेतलाई म के अनुरोध गर्छु भने यो पार्टीलाई कसरी बलियो बनाउने र आम जनताको, तटस्थ जनताको विश्वास कसरी जित्ने भन्ने कुरालाई केन्द्रित भएर तपाईँका गतिविधि, हरेकका गतिविधि अगाडि बढ्नुपर्छ। मलाई के हुन्छ, मेरो पद के हुन्छ भन्ने बारेमा सोच्न थाल्नुभयो भने तपाईँले पार्टी कमजोर बनाउनुहुन्छ, त्यो गर्ने अधिकार छैन। त केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले यो म निर्देशनात्मक अनुरोध गर्छु र यदि ती कुरामा जानी जानी कसैले अज्ञानतावश भुल पनि हुन्छ है, जानी जानी कसैले त्रुटि गर्नुभयो भने केन्द्रीय अनुशासन आयोग चुपचाप बस्दैन।
वार्निङ कि सुझाव? के टेर्थे र उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरूले तपाईँले भने रिक्वेस्टलाई त वार्निङै दिएर एक खाले बाउन्ड्री नै लागे मात्रै बल्ल सुझाव हेर्लान्
अब मैले अब जे भन्नुपर्ने भनिसकेँ यो विषयमा।
भनिसक्नु भयो।
हजुर
ठिक छ, अब अलिकति यता आउँ। प्रचण्डजीले र ओलीजीले एक अर्कालाई गणतन्त्र विरोधी भनेर आरोप लगाउन थालिरहनु भएको छ नि, अब खास हो चाहिँ को गणतन्त्र विरोधी?
होइन, केपी ओली कमेड चाहिँ लाई म धेरै सुरुदेखि जान्दछु र वर्तमान अवस्थामा मात्रै होइन, 2044 सालदेखि हामी एउटै कमिटीमा छौँ होइन। महानेपाल जीएन खनाल, अब वामदेव गौतम, ईश्वर पोखरेलसँग त त्योभन्दा धेरै पहिलेदेखि केपी कमरेड 44 सालबाट जेलबाट बाहिर आउनु भएपछि होइन सँगै छौँ। तर केपी ओली जतिको गणतन्त्रको निम्ति निरन्तरता धैर्यता भएको मान्छे थोरै छन् यो देशमा, यो सिँगै देशमा थोरै छन्। र प्रचण्डजीले त भन्न किन सुहाउँदैन भने यो बारेमा मैले अब धेरै कुरो भन्न मिल्छ कि मिल्दैन। आदरणीय शुभशङ्कर कँडेलजीले लेख्नुभएको पुस्तक 625 पेजको छ, त्यो पेज पढिरहनुभयो भने अनि उहाँले अब दरबारसँग उहाँको कनेक्सन के रहेछ, अब देश बाहिरका चाहिँ अत्यन्त अब गलत तत्त्वसँग कस्तो रहेछ भन्ने कुराको छर्लङ्ग त्यहीँबाट हुन्छ।
उल्ट्याउनको लागि हरदम लागिरहेछन्, संविधान मिच्नको लागि हरदम लागिरहेछन् भनेर प्रचण्डको आरोप निरन्तर छ।
त्यसमा होइन, प्रचण्डजी अहिले अब खास गरी केपी कमरेडको चाहिँ चीन भ्रमण सम्पन्न भएपछि अब बिआरआई सम्झौता भएको कुरामा घुमाउरो तरिकाले उहाँलाई कतैबाट जसले उहाँलाई अप्ठ्यारा दिनमा सेफ साइड गरेको थियो त्यहाँबाट दबाब आएको छ, त्यसले गर्दा उहाँ विरोध गर्न बाध्य हुनुहुन्छ।
अहिले प्रधानमन्त्रीबाट हटेपछि पनि
र अझै अलिक समय भनेको उहाँले के पढ्नु न, होइन मेरो कुरो भनिदिनु न, अब अलिक समय उहाँले विरोध गर्नु भएन भने त्यो तपाईँको युद्धको बेलाको डकुमेन्ट खोलिदेऊ भनेपछि उहाँको बिचरा उहाँको चाहिँ सातो जान्छ, त्यसमा धेरै नकोट्याउनुहोस्।
सिधै भन्नु न भारतबाट आएको छ भनेर।
त्यसले गर्दा उहाँको अहिले केपीमाथि चाहिँ खनिनुको बाध्यता छ। किन भन्दाखेरि चाहिँ जब अब बिआरआई नहोस् भन्ने चाहना राख्नेहरूले होइन विरोध गर्ने गर्थे, त्यसमा उहाँले साथ नदिने हो भने उहाँका पुराना कुराहरू बाहिर आएर अप्ठ्यारो हुन्छ कि भन्ने पनि।
बिआरआईमा त के गरेर ओलीजीले जम्मै मैले गरेको काम कन्टिन्यू गरेँ, खुसी लागेको छ भनिदिनु भयो नि उहाँले त।
होइन, उहाँको भनाइ को बारेमा चाहिँ मैले अघि एउटा चिज भनेको थिएँ। मेरो 17वटा पुस्तक निस्किया छन् अहिलेसम्म, 2036 सालमा दुईवटा निस्किया हो, त्यहाँबाट लगातारै मैले लेखेका कुरामा पश्चाताप गर्नुपर्ने, क्षमा माग्नुपर्ने, करेक्सन अब यो चाहिँ गल्ती लेखेको छु भन्नुपर्ने छैन। मैले बोलेको कुरामा पनि म कन्फिडेन्स साथ बोल्छु, तर उहाँको 24 घन्टा उहाँले के के बोल्नुभयो भन्ने कुरा हेर्नुभयो भने होइन, जस्तो भनौँ न रविकै बारेमा संसदीय समिति बन्यो, सर्वसम्मतिबाट संसदीय समिति बन्यो, सर्वसम्मतिले बन्यो। रविको मान्य सांसद खनालजी, प्रचण्डजीका सांसद राप्रपाका होइन, त्यसपछि सबै राजनीतिक दलका 7 जना मान्य सदस्यको चाहिँ त्यो कमिटी बनाउने कुरामा सर्वसम्मति भयो। त्यो रविजीको पनि सहमति हो, प्रचण्डजीको सहमति हो र त्यो समितिले अहोरात्र खट्यो। त्यसमा भएका 7 जनालाई म धन्यवाद दिन चाहन्छु र त्यसको नेतृत्व गरेको सूर्य थापालाई विशेष धन्यवाद पनि दिन चाहन्छु कि रविजी जो यो देशको उपप्रधान र गृहमन्त्री भइसकेका मान्छेलाई 11 घन्टा बयान लिनुभएको छ, राति 2 बजीसम्म पनि होइन। प्रतिवेदन तोकिएको बेलामा दिनुपर्ने हुनाले राति 2:30 बजेसम्म ती सबै 7 जना मान्य सदस्य कर्मचारी साथीहरूले मेहनत गर्नुभयो र 1125 पृष्ठको चाहिँ प्रतिवेदन बुझाउनु भएको छ र त्यसको परिच्छेद 17 र सम्भवतः 442 पेजदेखि तपाईँले पढ्नुभयो भने 65 करोड 54 लाख चाहिँ उहाँ मार्फत अपचलन भएको भन्ने कुरो चाहिँ रविजीकै पार्टीको केन्द्रीय नेता र मान्य सांसदले हस्ताक्षर गर्नुभएको छ र त्यो हस्ताक्षर गर्नको निम्ति चाहिँ निकै अब अध्यक्षको कन्सेस नलिकन म गर्न सक्दिनँ भनेपछि अध्यक्षको उपयोग गरेपछि हस्ताक्षर गर्नुभएको छ। अब यसरी गर्ने कुरामा प्रचण्डजीको पनि भूमिका हो। अब अहिले बुरुक्क उफ्रेर उहाँले चाहिँ अहिले भन्नुहुन्छ।
किन थुनिया भनिरहनु भएको छ नि, किन थुनेको?
त्यसले मैले भन्न खोजेको सार के हो भने उहाँको 24 घन्टामा बोलेको कुरो एकै ठाउँ राख्नुभयो भने तपाईँ आफूलाई हाँस लाग्छ।
त्यसमा ओलीजीले किन भने प्रचण्डजी गुट उपगुट र एउटा समूह बनाएर एउटा जत्था बनाएर मेरो विरोधमा र एमालेको विरोधमा लागि पर्नु भएको छ भनेर त ओलीजीले बोल्नुभयो नि। फेरि
होइन, त्यो जस्तो देख्नुभयो त्यही भन्नुभयो, त्यसमा त के भन्नु छ र, जे देख्नुभयो त्यही भन्नुभयो।
प्रतिपक्षको काम त विरोधै गर्ने हो नि,
प्रतिपक्षको काम गर्ने असत्य कुरा गर्ने होइन। तपाईँले प्रतिपक्ष भन्ने बित्तिकै एकदम प्रतिपक्षले गर्ने कुरो के छ भने होइन, जनताको हक अधिकार इज्जत स्वाभिमान र राष्ट्रको हक अधिकार इज्जत स्वाभिमानमा नीतिगत क्षेत्रमा, कानुनी क्षेत्रमा, व्यावहारिक क्षेत्रमा त्रुटि भयो भने त्यसलाई विधिवत ढङ्गले तथ्यसहित चाहिँ राख्ने प्रतिपक्षको धर्म हो।
सही ट्र्याकमा आओस् भने नि प्रचण्डजीले त।
प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट पनि हो, त्यो हो। त्यसले गर्दाखेरि चाहिँ अब आकाश पाताल गणतन्त्र, उहाँ त गणतन्त्रको विपक्ष मात्रै होइन। मैले त त्यो आदरणीय शुभशङ्कर कणेलजीको 625 पृष्ठको किताबको बारेमा मैले चर्चा गरिसकेँ, नदोहोऱ्याउँ होइन। त्यति हेरेपछि उहाँ गणतन्त्रवादी हो कि राजतन्त्रवादी हो भने देखिन्छ।
अब फेरि अब एजेन्डा फेरि उहाँकै हो, लतारिएर तपाईँहरू आउनुभएको हो फेरि हुन त।
पढ्नु यो 1000% असत्य हो र म चाहिँ एउटा बैठक पनि छोडेको छैन र हाम्रो पार्टीको नीति के हो भन्ने बारेमा सीमावलोकन एकचोटि पढिदिनुहोस् तपाईँ होइन। मैले 17 अब 16 किताब चाहिँ मैले कृषि, भूमि, वन, जलस्रोत, सहकारी उद्योग अब र चाहिँ दर्शन सम्बन्धमा लेखेको छु। पछिल्लो चाहिँ धेरै असत्य कुरा आएको हुनाले तथ्यगत ढङ्गले मैले चाहिँ
त्यसमा प्रचण्ड नै गणतन्त्र विरोधी हो तपाईँहरूको बुझाइ?
उहाँ गणतन्त्र उहाँ भनेको आफ्नो निम्ति जे पनि गर्ने मान्छे हो, यति मात्रै बुझिदिनुहोस्। गणतन्त्र किन भन्दाखेरि चाहिँ उहाँ मैले शुभशङ्कर कणेलले दुःख नमान्नु होला, उहाँको किताब मात्रै पढिदिनु, 625 पेजको छ, झन्झट नमानिकन, अनि तपाईँलाई क्लियर हुन्छ हिज गणतन्त्रवादी किन भन्न। त्यसले गर्दा अनि अर्को कुराहरू भनेको उहाँ संविधान निर्माण पक्षधर पनि होइन, किनभने 64को चुनावमा 240 सिट थियो, त्यसमा 120 सिट उहाँले जित्नु भएको छ।
प्रत्यक्षमै जित्नुभयो उहाँले।
अरू भएभरका पार्टीको 50%, उहाँ एक्लै 50%। तर संसारमा 27वटा देशमा संविधान सभाबाट संविधान बनाएको छ, दुईचोटि संविधान सभाको चुनाव भएको नेपालमा मात्रै हो। र उहाँले चाहिँ चुनाव संविधान नल्याउनुको निम्ति कति कष्ट गर्नुभयो भनेपछि चाहिँ उहाँकै पार्टीको पछि पो त पार्टी छोड्नुभयो होइन। बाबुराम प्रधानमन्त्री हुँदाखेरि संविधान सभा विघटन गरिदिनु भयो, तर संविधान बनाउन सक्नु भएन। उहाँहरूको योग्यता त्यहाँ छर्लङ्गै देखिया छ। त्यसमाले यो त सारा जनताले पनि
उहाँले त के विघटन गरे हुनु, सर्वोच्चले एउटा डेडलाइन तोकिदिएको थियो, आफै विघटन भएर गयो, तर उहाँले केही समय अगाडि विघटन गर्नुभयो।
होइन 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 तपाईँले होइन, अब तत्कालीन प्रधानमन्त्री मेरा मित्र बाबुराम भट्टराईले होइन, म उहाँ चाहिँ अब झिलको पत्रिका सञ्चालन गर्दाखेरि रेगुलर म उहाँसँग पत्र पत्रिकासँग सम्बन्धित, म पनि अर्थशास्त्रको विद्यार्थी भएको हुनाले छलफल हुन्थ्यो, त्यो बेलादेखि जान्दछु, अहिले भर्खरको कुरो होइन। तर उहाँले त्यसलाई विघटन गरिदिनु भयो। त्यो यति चाँडै नेपालीको सम्झना शक्ति 6 महिना मात्रै हुन्छ भन्थ्यो एकजना मान्छेले, हो कि क्या हो होइन? तपाईँ जस्तो एकदम टाठो इमर्जिङ टाठो, सुन्नुहोस् न, सुन्नु न, टाठो इमर्जिङ यङ र भेटरान पत्रकारले पनि बिर्सिनुभयो भने मेरो के लाग्छ?
ए बाबा, सर्वोच्चले तोकेको टाइमको अलिकति अगाडि उहाँले 11 बजे मध्यरात पुग्नुभन्दा अलिकति अगाडि विघटन गर्नुभयो।
यो भयो। त्यसले गर्दाखेरि चाहिँ प्रश्न त्यो हो। त्यति मात्र होइन, केपी ओलीको विरोध कतिखेर कतिखेर भएको छ, जतिखेर उहाँले चाहिँ होइन विविध मान्छेले विरोध गरे, मैले क ख भनेको छैन, एउटा मान्छेको मैले कुरा गरेको छैन। जतिखेर संविधान दोस्रो पटक पनि बन्न नदिनको निम्ति म दावाका साथ भन्छु, आदरणीय सुभाष चन्द्र नेमाङ नै संविधान सभा अध्यक्ष नभएको भए र नौ महाधिवेशनमा केपी ओली नै पार्टी अध्यक्ष नभएको भए संविधान दोस्रो पटक पनि आउँदैन थियो। त्यसलाई रोक्नको निम्ति कत्रो शक्ति कसरी लागेको थियो भन्ने कुरोको आँखो देखा हाल होइन संविधान सभा सदस्यको हैसियतले चाहिँ मैले बुझाएको छु। र यति मात्रै होइन, सम्मानित प्रथम राष्ट्रपति आदरणीय रामवरण यादव, किनभने 62को आन्दोलनमा एउटै मोटरसाइकलमा होइन, अब पुसको चाहिँ आज पुस 1 गते, पुस 1 गतेदेखि 28 गतेसम्म कहीँ घाम होइन उज्यालो पनि देख्न नपाएको हामी दुइटै मोटरसाइकल चलाउन नजान्ने, एउटै मोटरसाइकलमा आदरणीय रामवरण यादवजी र म चाहिँ एउटैमा बसेर चाहिँ होइन अब यो बागमतीदेखि कोशी बिचको चाहिँ ठाउँमा एक दिनमा 7वटासम्म हामी कोणसभा गरेका छौँ होइन। उहाँ राष्ट्रपति भएपछि उहाँभन्दा बढी म खुसी भएको मान्छे हो, किन उहाँ पनि किसान परिवारको मान्छे। उहाँलाई कति दबाब आएको थियो उहाँले मसँग दिल खोलेर भन्नुभएको छ।
त्यसै यसको कन्क्लुजन त्यही हो। त तपाईँहरूको बुझाइ समय थोरै छ, फेरि सट्याउनुहोस्।
त्यसपछि पख्नु न होइन, त्यसपछि चाहिँ आदरणीय सुशील कोइराला होइन, उहाँ सहकारी मन्त्री पनि प्रधानमन्त्री पनि भएको हुनाले 15 दिनमा एकचोटि मेरो भेटघाट हुन्थ्यो। उहाँलाई कति दबाब आएको थियो भन्ने कुरो चाहिँ म उहाँहरूले धेरै कुरो बताउनु भएको छ। त्यस्तो स्थितिमा पनि संविधान लिएर आएर संविधान सभा बनाएको छ। त्यसले गर्दाखेरि प्रश्न के छ भने यो कसले के भन्छ भन्ने कुरो त भन्ने मान्छेको मुख थुन्न सकिँदैन। लोकतन्त्र हामीले ल्याइदिएका छौँ। 46 सालको आन्दोलनमा पनि उहाँहरू आन्दोलनमा मोर्चामा आउनुभएको थिएन, फुर्ती गर्नु पर्दैन, पञ्चायतकालभरि युद्ध गर्नु भएन होइन। अनि बहुदल आइसकेपछि सबै व्यवस्था भइसकेपछि चाहिँ होइन अब बहुदल सिद्ध्याउनको निम्ति तपाईँले त्यतिखेरका बिहान भित्तामा लेखिया हेर्नुभयो भने एमाले काङ्ग्रेस सिद्ध्याउनको निम्ति भनेर भित्ता लेख्नुभयो। दरबारमा धाउनलाई चाहिँ कतिचोटि वर्षमानजीलाई कहाँ कहाँ पठाउनु भयो, विदेशमा कहाँ पठाउनु भयो, स्वदेशमा सबै कुरो चाहिँ अब लिपिबद्ध छन्। त्यसले गर्दा प्रश्न के छ भने एमालेको बारेमा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र गणतन्त्र संविधान रक्षाको निम्ति चाहिँ खम्बा भएको पार्टीलाई बदनाम र विस्थापित गर्न अहिले न्वारनदेखिको बल किन लगाएको छ त भन्दाखेरि चाहिँ स्वदेश र विदेशका प्रतिक्रियावादी शक्तिहरूले तँ यसो गरिनस् भने तेरो बारेमा हामीलाई थाहा छ, डिस्क्लोज गरिदिन्छौँ भनेपछि उहाँ बिचरा बाध्य भएर एमाले विरोध गर्नुपर्छ।
बाहिरबाट आयो थियो त तपाईँहरूलाई त्यो बुझाइ। अन्तिममा सट्टीमा बताइदिनुहोस्, रवि लामिछानेमाथि प्रतिशोध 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 भनेर अब अहिले त प्रचण्डजी पनि भन्नुभयो चौथो दलको नेतालाई किन त्यहाँ थुन्नुभयो, अघि पनि थोरै कुरा तपाईँले उठाउनु भएको थियो, उहाँलाई बाहिरै राखे पनि हुन्छ। अब यो प्रक्रिया तपाईँ हिजो सहकारी राष्ट्रिय महासङ्घको पूर्व अध्यक्ष पनि तपाईँ, अहिलेको परिस्थिति र सहकारीलाई न्याय दिने कुरामा यो सरकार अगाडि बढेको छ अथवा त्यही एउटा रविजीलाई मात्रै त्यहाँ राखेर काम अगाडि बढेको छ?
होइन, म त टाठै मान्छे जीवन खड्काजी भन्ठानेको थिएँ। अहिले सहकारी केसमा एक वर्ष बिचमा बनेको चाहिँ करिब चाहिँ 600 जना गिरफ्तारी छन्, 1200 जना वारेन्टेड छन्, 2 दर्जन जति विदेश भएकामा रेड कर्नर।
उहाँहरूले आरोप लगाएका व्यक्तिहरू पक्राउ परेनन् नि भने प्रचण्डजीले भनिरहनु भएको छ नि, समय थोरै छ फेरि।
पख्नु न, होइन पख्नु न, पख्नु होइन होइन प्रचण्डजीले त एमाले सबै मरिदिए हुन्थ्यो भन्ने, किनभने उहाँ एकता गर्दाखेरि पनि एक वर्षमा केपी ओली मरिहाल्छ, मै सिँगै पार्टीको नेता हुन्छु भन्ने मनमा ठान्या भन्ने कुरो पनि उहाँका नजिकका मान्छेले चर्चा गरेको सुन्न आउँछ। त्यसमा पत्याउने नपत्याउने आफ्नो ठाउँमा छ। त्यसले प्रश्न के छ भने उहाँको बारेमा चिन्ता लिने मान्छेले चाहिँ यो देशको डिआइजी भइसकेका मान्छे दोस्रो मान्छेको पनि कहीँ नाउँ लिया सबै सुन्नुहुन्छ उहाँकै केसमा, उहाँकै टिमको। त्यसले गर्दाखेरि चाहिँ कानुनको नजरमा हर कोही मान्छे बराबरी हुनुपर्छ र चाहिँ अहिले जे भइराखेको छ त्यो कानुन बमोजिम कानुन अनुसार भएको छ। अदालतले जे गर्ला, अदालतले गरेका कुरामा चित्त नबुझे पनि स्वीकार्ने पार्टी नेकपा एमाले मात्रै हो, अरू कसैले स्वीकार्दैनन्। जेसुकै गलत कुरो जस्तो वर्तमान संविधानले
बारम्बार एउटा मान्छे दुईटा मान्छेको नाम लिएर विपक्षीमा रहेका र रासोपाले भनिरहेछ ऋषिकेश र हाम्रो चाहिँ धनराजजीलाई त्यो किन बराबर भएन, ऋषिकेशको पत्नीलाई अहिले पक्राउ पूर्जी जारी भएको छ, फरारको सूचीमा राखेर त्यही प्रक्रिया अगाडि बढाएर पक्राउ पनि गरेन भन्ने उल्टो आएछ फेरि।
होइन, त्यो चाहिँ के छ भने अपराधिक मनोवृत्ति भएका मान्छेले कसलाई के भन्छन् त्यो बेग्लै कुरो हो। तर के प्रश्न तपाईँको यो प्रश्न उठाइसक्नु भएपछि चाहिँ अनि के ऋषिकेश पोखरेल, झन्डै शाह भनेछु पुरानो, अनि ऋषिकेश पोखरेलजीको म्याडम र रवि उस्तै हो।
होइन, तर समान हुनुपर्थ्यो भन्ने कुरामा चाहिँ
रवि उहाँ चाहिँ त्यो संस्था जुन नाउँ गरेको संस्था छ, अध्यक्ष पनि होइन, उपाध्यक्ष पनि होइन, कोषाध्यक्ष पनि होइन, ऋण समितिको पनि होइन, लेखा समितिको पनि होइन, लेखा सदस्य पनि होइन, केही पनि होइन। अनि त्यसपछि चाहिँ सबभन्दा मूल दोषी उहाँ। अब कुनै पनि सहकारी, म त सहकारी आन्दोलनको मान्छे, सहकारी आन्दोलनमा अध्यक्ष पनि होइन, उपाध्यक्ष पनि होइन, कोषाध्यक्ष पनि होइन, ऋण समिति पनि होइन, लेनदेन गरे पनि छैन, केही पनि छैन, त्यो चाहिँ ठुलो अपराधी हो भनेर जुन जजसले भन्छ त्यो प्रकारान्तरले ऊ आफै अपराधी हो भन्ने कुरो बुझिन्छ। जहाँसम्म उहाँलाई पनि कानुनले के गर्छ म कानुनभन्दा बाहेकमा म जान्न। र अहिले पनि रविलाई पनि अदालतले चाहिँ उहाँ महान हो, त्यो संसदीय समितिले उहाँलाई 65 करोड 54 लाख चाहिँ अपचलन गर्ने अभियुक्त हो र सङ्गठित अपराध हो भनेर भन्दा भन्दै पनि अदालतले चाहिँ उहाँ एकदम महान हो, उहाँ चाहिन्छ भनेर चाहिँ छोडिदिनु भयो भने पनि हामी जुलुस निकालेर विरोध गर्न जाँदैनौँ। किन जाँदैनौँ भने वर्तमान संविधानको निर्माता तपाईँको अगाडि छु म, होइन? त्यसले गर्दाखेरि चाहिँ संविधानले अनुसार यति घन्टाभित्र फल्नालाई प्रधानमन्त्री बना भनेर चाहिँ राष्ट्रपतिभन्दा नि माथिबाट गएर जुन टुङ्गो गरे हुँदाखेरि पनि अदालत, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका राज्य सञ्चालनका तिनवटा खम्बा हुन् र त्यसले गरेको निर्णय चित्त नबुझेको बोल्नु एउटा कुरो हो, तर चाहिँ स्वीकार्नुपर्छ भन्ने पार्टी हो।
मान्छ मान्छ।
त्यसले गर्दा उहाँलाई अदालतले जे गर्छ त्यसलाई हामी समर्थन गर्छौँ। तर अदालतभन्दा नि माथि गएर चाहिँ यहाँ केही छिचिमिरा मान्छेहरूले जे कुरो बोलिराखेका छन्, यो देशको प्रधानमन्त्री भइसकेका, ठुल्ठुला पदमा पुगिसकेका मान्छे, गृहमन्त्री भइसकेका मान्छेहरूले पनि जे बोलेका छन् ती मान्छेलाई नेपाली जनताले मूल्याङ्कन गरिरहेका छन् कि अपराधीलाई जोगाउनुको निम्ति र सहकारी पीडित मान्छेलाई प्रताडना दिनको निम्ति चाहिँ त्यत्रा पदमा पुगेका मान्छे किन गरिरहेका छन् भनेपछि उनीहरूका मान्छेहरू पनि त्यो अपराधमा, त्यो सङ्गठित अपराधमा गाँसिएर पो हो कि भन्ने प्रश्न उठेको छ।
हस् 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 बडाजी, आजको लागि समय दिनुभयो धन्यवाद। Thank you so much. दर्शकवृन्द, आजको लागि समय सकियो, बिदा दिनुहोस्।